पहिलो उत्पत्ति भएको ठाउँ चाहिँ यता रहेछ।
बाख्रा कामी माताको ढाड मेरुदण्ड गाईको पाइला।
अझै यहाँ चाहिँ फेरि।
तुमलिङटारलाई धन्यवाद।
धन्यवाद। हामी चाहिँ अब ब्रिज क्याम्प हान्नु लागेको छौँ। Hello guys, welcome back to my channel. आज चाहिँ day 3 morning from Tumlingtar. अनि आज चाहिँ हामी मनोकामना मन्दिर जानु लागेको छौँ होइन। हाम्रो होटेलदेखि अलिकति नजिक पनि रहेछ, अनि आएको बेला यसो दर्शन गरिदिउँ भनेर। सो सबैजना चाहिँ जाँदैनौँ हामी। सेगा, यो छिरिङ भाइ, अनि वाङदी चाहिँ टोइलेटमा छ, अनि दीक्षा दिदी अनि एलिना जानुहुन्छ, अनि हाम्रो ड्राइभर अङ्कल जानुहुन्छ। जोसेफ जाँदैन, नउठाउ। त्यही हो, हामी चाहिँ अब निस्किनु लागेको छौँ। अहिले चाहिँ 7 बजिरहेछ। हामी 6:30 बजीतिर उठेर रेडी सेडी भएर बसेको। ल अहिले चाहिँ हामी लागिसक्यौँ मनोकामना मन्दिरतिर। यो चाहिँ अहिले हामी चाहिँ तुमलिङटार बजारमा छौँ। अब यसतिर लागिँदैछ, कहाँ पो अरे मनोकामना मन्दिरतिर। It's 7 o'clock in the morning. हामी चाहिँ यहाँ मनोकामना मन्दिर आइसकेको छौँ। यस्तो रहेछ। मेरो पनि फर्स्ट टाइम हो, म चाहिँ पहिला आएको थिइनँ यहाँ चाहिँ होइन। यस्तोहरू बनाएको रहेछ ढुङ्गामा। यो चाहिँ अलिकति फोटोसोटो खिच्ने ठाउँ टाइपको बनाएको भन्नुहुँदैछ। यत्रो ढुङ्गाहरू रहेछ, बाघ बनाएको होला यो, कलर चाहिँ गइसकेको छ। ल अब लाग्यौँ होइन दर्शन गरेर, अनि हामी चाहिँ निस्किहाल्छौँ। हामी चाहिँ एकछिन दर्शन गर्दा मात्रै निस्केको खासै। त्यही अब यहाँ पूजा गर्ने सामानहरू पाइँदो रहेछ, लिएर अब जाउँ मासतिर। सो हामीले चाहिँ पूजा गर्ने सामान लिइसकेको छौँ। छिरिङ भाइले चाहिँ 3टा लिएको छ। उसको घरमा पनि, मैले पनि मेरो र उनीको घरको लागि। यो चाहिँ के होइन, लियो न नि ल। सो हामी चाहिँ सुरुमा गङ्गाबाट जल लिएर आउनु पर्ने रहेछ, ल अरू नदीबाट चाहिँ। अनि सो यहाँ यो चाहिँ पहिलो उत्पत्ति भएको ठाउँ चाहिँ यता रहेछ। तपाईँहरूले नि यहीँबाट दर्शन गर्नुहोला मनदेखि। मनोकामना मन्दिरमा छौँ हामी चाहिँ होइन। सबैले यहीँबाट दर्शन गर्नुहोला है त। अहिले चाहिँ हामी जल लिन जाँदैछौँ अरुण नदी, गङ्गा पनि भन्नुहुँदो रहेछ। सुरुमा चाहिँ जल लिएर आएर चाहिँ होइन, अनि यहाँ धुपबत्ती बालेर अनि फुल भेटी चढाउनु पर्ने रहेछ। अनि मन्दिर माथि अर्को मन्दिर छ, यहाँ माथि चाहिँ चिसो चिसो छ। यहाँ चाहिँ बिहान बिहानै चाहिँ चिसो हुन्छ कि, दिउँसो चाहिँ फेरि लास्ट घाम लाग्दिन्छ क्या, धरानभन्दा गर्मी हुन्छ है। तर धरानमा पनि बिहान बेलुका चाहिँ चिसो हुन्छ आजकल, बेलुका चाहिँ फेरि तातो हुन्छ। खोला त डेन्जर रहेछ त है, ठुलो पो रहेछ। This is नदी नट खोला। ओ my Ganesh. ए उहाँ पर जानुपर्ने रहेछ है लिनुलाई। This is Arun third,
Arun third अरुणै हो, अरुण थर्ड भनेको त
ठुलो छ यार। ए प्रोजेक्टको नाम पो त है। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो एल्ना भ्लगर।
है, उता हुनुहुन्छ हाम्रो।
छ्या जे पाइ त्यही। कस्तो खाले गोलो गोलो ढुङ्गा है।
मेरो जस्तो बनाएको।
मेरो जस्तै? कस्तो मेरो जस्तै?
यत्रो
ए कस्तो दामी दिएको है यसरी हिँड्दाखेरि क्या। वा हामी चाहिँ पुग्नु लाग्यौँ अरुण नदीमा। हामी चाहिँ अरुण नदी पुगिसकेको छौँ। तर यसरी फोहोर चाहिँ नफालिदिएको भए हुन्थ्यो होइन। यस्तो नेचुरल रिसोर्सेसहरूतिर मान्छेहरू आएर त्यो कुरा चाहिँ हामी आफैले बुझ्ने कुरा हो होइन। यस्तो फोहोरहरूको बारेमा चाहिँ बोल्नु थाल्यो भने 1 घन्टै हुन्छ होला। त्यही भएर सर्टमा यस्तो चाहिँ नगरिदिउँ फोहोर मैलाहरू। यो चाहिँ अरुण नदी हो, ठुलो छ, ओभर फास्ट करेन्ट रहेछ, त्यही भएर हाइड्रो पावर निकालिरहेछ होइन। दिदीले जल लिनु हुँदैछ। सो एउटै बोतलमा लिँदा हुन्छ अरे सबैको लागि, हामी एउटै टोली हो होइन। अनि के कुरा गर्दै थियौ तिमीले चाहिँ त्यहाँ? के कुरा गर्दै थियौ?
संस्कृत बोल्दै थियो त्यहाँ गएर।
तिमीलाई संस्कृत पनि आउँछ?
अलिअलि बुझ्छु।
ए।
अहिले चाहिँ हामीले अरुण नदीमा चाहिँ पूजा गरिसकेको छौँ सबैजनाले। यो धुपहरू यहाँ बालेर राखेका छौँ। सो अब चाहिँ हामी उता मन्दिरमा जान्छौँ, सुरुमा उत्पत्ति भएको ठाउँमा, त्यस पछाडि अर्को मन्दिरमा जान्छौँ यता। अहिले चाहिँ हामी मनोकामनाको उत्पादन भएको ठाउँमा छौँ। यहाँ चाहिँ तपाईँहरू पनि दर्शन गर्नुहोला। ल अब जाउँ, हामी पनि दर्शन गरौँ, तपाईँहरू पनि दर्शन गर्नु यहाँबाट होइन।
कछुवा अवतार, समुद्रमा कछुवा अवतार, म कछुवाको छु। यो हात्तीको दारा कामी, यहाँ माताको ढाड मेरुदण्ड, गाईको पाइला, अनन्त धेरै कुराहरू। अब समय पुगेन होइन, ल फेरि फेरि आउँदा समय लिएर साथीभाइहरूलाई एकदम हाम्रो यो अहिलेको कर्तव्य भनेको चाहिँ के छ त भन्दाखेरि हामीले जागृति आफ्नो, तपाईँ राई हुनुहुन्छ, राईको भाषा, भेष र संस्कार नमेटियोस्। लिम्बू हुनुहुन्छ, लिम्बूको मेन पहिचान भनेको त्योमा क्या हामीलाई अहिले यो राजनीति गर्दा तेरो जातीय, तेरो क्षेत्रीय बाहुन यो यसमा विभेद गराइदिएको छ। हामी चित्त, हामी अनेक छौँ तर एउटै हौँ भन्ने चेतनालाई चाहिँ हामी यो यङ जेनेरेसनले चाहिँ जागृति गर्नु पर्यो भनेर म यो क्षेत्रमा लागेको। न म पनि अफिसमा अवश्य जागिर खान्थेँ होला होइन, सुधारको लागि संस्कार सुधार गर्नुपर्छ, विधि विधान चेन्ज गर्नुपर्छ।
हजुर हजुर
हामीले पुराना कुराबाट हामीले धर्म बचाउन सक्दैनौँ। धर्म भनेको धारणा, यो संस्कार बिर्सियो भने हाम्रो अस्तित्व बिर्सियो। त्यसले गर्दाखेरि अस्तित्व के हो त? हाम्रो संस्कार। धर्म एउटा छ, धर्म परिवर्तन हुँदैन, मान्छेको विचार र दृष्टिकोण परिवर्तन गर्नु पर्यो, गर्ने व्यवहार परिवर्तनको बस। ईश्वर एउटा हुनुहुन्छ, हामीले उसमै आस्था राखेर जे कार्य गर्नुहुन्छ, जे समस्या छ, आमा मलाई यस्तो समस्या परेको छ, मैले सिकाएँ नि, हो त्यो तरिकाले जानुहोस्, सबै कार्य सिद्ध हुनेछ है त।
हजुर,
जय श्री राम, जय मनोकामना माता।
धन्यवाद। जय श्रीराम, जय मनोकामना माता।
हस्।
कस्तो?
मनोज कट्टेल छ मेरो।
ए हुन्छ,
साथी भएर माताको यस्तो गरेको फोटो छ, ज्याकेट लगाएको मनोज कट्टेल।
हजुर के छ भन्नुभयो? हुन्छ हुन्छ, धन्यवाद। मन्दिर आएपछि तर कस्तो पिस फिल हुन्छ है, इनर पिस क्या, छुट्टै त्यो हुन्छ नि, शान्त फिल हुने क्या।
अर्कै क्या
त्यो चाहिँ अब हामीलाई मात्रै हुने हो कि तपाईँहरूलाई पनि हुन्छ त्यस्तो थाहा भएन, कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला हो।
अब चाहिँ हामी माथि मन्दिर जानु लागेको छौँ फेरि। अनि के रहेछ भन्दाखेरि यहाँ चाहिँ उत्पत्ति चाहिँ यहाँबाट भएको रहेछ।
बाढीले
अनि यहाँ बाढीले गर्दाखेरि चाहिँ पुरिँदाखेरि चाहिँ माथि सारेको रहेछ मूर्तिहरू चाहिँ। सो अब हामी चाहिँ माथि जाँदैछौँ। हेरौँ है केटाहरूले के गर्दो रहेछ यहाँ।
यहाँ त यो हिन्दू राज्यको बेलादेखि संरक्षित छ। यहाँ कसैले आएर मुसलमानले आएर जनै काट्ने सम्भावना छैन। यहाँ बिहा गरिरहनु पर्ने छैन मामा।
अझै यहाँ चाहिँ फेरि
सुपरम्यान। ल यस्तो गर्नु कि भए
जिम ऱ्याट,
एकछिन होल्ड हो।
होल्ड होल्ड होल्ड, ल Hold गर्नु न, होल्ड गर्नु त कति सेकेन्ड सक्छ?
Nice nice nice.
1 2 10, ल 3 4 5 10 क्या दाइ, 10 सेकेन्ड हौ।
Anti gravity. अहिले ढाड फुस्किन्छ उसको फेरि एकैचोटि। ए ब्याक त पम्प भयो त है तिम्रो।
ओभर थियो त्यहाँ कट अफ अरे।
ए है आम्बो।
ल ल ल 10 सेकेन्ड दाइ, होल्ड। फेरि के हो दाइ?
हेर न यहाँ पुरा आइसक्यो यो त।
1 2 3 4।
यहाँ त इन्डियाको भन्दा हुन्छ क्या।
के नक भयो क्या, बिस्तारै ढल्दियो क्या। ए धेरै नानो हुन्छ।
भयो भयो।
ल गाइज, अहिले चाहिँ हामी होटलमै छौँ होइन। अब खानासाना अर्डर गरिरहेको
ग्यास्ट्रिक भयो नि फेरि।
त्यो रुसल दाइले पो बिजोग हालेको रहेछ त्यहाँ, कस्तो अवस्थामा छ लुगा लगाएको केही
छौँ अनि उयस गरेर जान।
तर मेरो ढाड अहिले अलिक दुख्नु छोडेको छ नि।
हेर्नु छैन।
बिन्दास होइन, छोरा मान्छे पो हो त, के गरेको,
अनि के हेर, छोरी मान्छेले हेर्दैन भ्लग।
के हो त्यो हेरेर अनि।
के अरे?
अनि त्यस पछाडि त्यही आज हामी यहाँ सुट नगर्ने भयौँ होइन, उता जाँदा जाँदै सुट गर्ने भयौँ।
के गर्यो? कस्तो लुगामा छ बाल छोरा मान्छे त हो नि। छोरी मान्छे च्याप्पै मात्रै ठिक थियो।
कति बोलेको पेतर पेतर होइन,
बाहिर निकाल्नु भन्छ होला।
के अरे क्यामेरा यस्तो फर्कायो कि यस्तै अरे लास्टमा त। एकछिनमा गर्छु म, यहाँ भ्लग गर्ने वातावरण नै छैन कि अहिले, एकछिनमा अपडेट दिन्छु ल म।
आज जिम जाने हो कि क्यारे?
1 PM अनि बल्ल हाम्रो लन्च टाइम हुँदैछ। हामी चाहिँ आज रिसोर्टमै छौँ, मकालु एडभेन्चर रिसोर्टमै।
ल हानिदिउँ हानिदिउँ।
अनि अब हाम्रो सुट पनि लगभग सकिसकेको छ होइन। आज हल्का भनौँ न एलिमेन्ट्सहरू हाल्नुलाई मात्रै खिच्नु बाँकी छ। अनि हामीले चाहिँ यो रिसोर्ट, यो मकालु रिसोर्ट अनि हाम्रो उता टुरिज्म, एग्रो टुरिज्म भन्ने रिसोर्टको चाहिँ हल्का एड पनि खिच्नुपर्ने छ। सो हामी खाना खाएर त्यहाँ जान्छौँ होइन। अनि अलिकति एडहरू खिचेर चाहिँ हामी फर्किँदाखेरि चाहिँ, धरान फर्किँदाखेरि चाहिँ अब खिच्दै खिच्दै फर्किन्छौँ। ए अब अहिले खाना खाऊँ।
एकदमै दुःख कष्ट गरेर।
ल अब हामी चाहिँ तुमलिङटारबाट निस्किरहेको छौँ। अहिले चाहिँ 4:30-5 बजिसक्यो।
अनि यहाँ दाइहरू चाहिँ माथि रिसोर्टको खिच्नु जानुभएको थियो, हामी चाहिँ सुतेर उठेको होइन। अनि अहिले चाहिँ चाबी मिसप्लेस भइदिइरहेछ क्या, चाबी नै कहाँ राखेँ राखेँ बिर्सेर गिद्दी भइरहेछ। अब खोज्नुपर्छ अनिस दाईको चाबी। अनिस दाईहरू दुई चारजना चाहिँ स्कुटीमा जान्छ, अरू हामी गाडीमा जाने हो। सो हाम्रो नेक्स्ट स्टप चाहिँ हिलेमा हुन्छ होला, अनि डाइरेक्ट धरान जान्छौँ त्यहाँबाट। त्यही हो गाइस। यो के गर्ने हौ दाइ? यो बाँस के गर्ने हो? बाँस औ, पैसा दिनुभयो? ल अब एकछिनमा भेटौँ ल। इन्डिङ डान्स छ यो चाहिँ, इन्डिङ सेलिब्रेसन।
ल राम्रो भयो यहाँ है। भिडियो बनाऊँ भनेको त कति छिटो भयो।
तिमी ढिलो आयो नि। Thanks to Makalu resort, हाम्रो हस्पिटालिटी पार्टनर। राम्रो राम्रो सर्भिस छ होइन, यहाँ आउनु होला तपाईँहरू पनि। हामीलाई दाइहरू त झन् 6 दिन बस्नुभयो, हामी 3 दिन बस्यौँ। 3 दिनमा एकदम राम्रो हस्पिटालिटी पायौँ हामीले चाहिँ।
यहाँको ठाउँको food is the best.
One of the best होइन, बस्नु पनि सबै कुरा।
मकालु रिसोर्टलाई धन्यवाद,
ठुलो ठुलो धन्यवाद,
ठुलो धन्यवाद।
चुम्लिङ छालाई धन्यवाद, ठुलो ठुलो धन्यवाद।
धन्यवाद, ठुलो ठुलो धन्यवाद। ल गाइस त्यही हो, अब हिलेमा भेट्नुपर्छ। होइन हामी कता अब एउटा फोटो खिच्छौँ, त्यति बेला नि देखाउँछु म तपाईँलाई। है अहिले चाहिँ हाम्रो चार्ज सकेर फेरि यहाँ फास्ट चार्जरमा चार्ज गर्न आएको थियौँ। यहाँको चार्ज नै बिग्रिरहेको रहेछ र लोकल चार्जरबाट गर्नु खोजेको, लोकल चार्जरबाट पनि भएको छैन। भयो दाइ?
भएन।
ला ला, लोकल चार्जरबाट चाहिँ 1 घन्टा लाग्छ अरे। अब 1 घन्टा यहीँ बस्छौँ कि, तर त्यो पनि चार्ज नै भएको छैन। आज हामीलाई नजा भनेको कि क्या हो?
20 टेम्परेचर छुट्याउनु।
ल 1 घन्टा अब के गर्ने? के भिड्ने? पब्जी खेल्थ्यौँ न त। कहाँ बसेर खेल्नु? उहाँ बस्थ्यौँ न, उहाँ छ त होटेल। दाइ उहाँ जाउँ न, उहाँ ऊ यहाँ केही छैन हौ दाइ। त्यस पुलमा के फोटो खिच्ने? जाउँ न, यहाँ खेल्नुपर्छ, पब्जी खेल्नुपर्छ हौ। Elna vlogger,
Hi Rusam vlogger
hi hi. आज हामीलाई घर नजा भन्दैछ यार नेचरले, यहीँ बस तिमीहरूलाई यहीँ सुइटेबल छ भन्दैछ जस्तो छ।
है। अनि हामी चाहिँ खास।
अहिले चाहिँ हामी यहाँ अरुण नदीको ए हामी चाहिँ अब ब्रिज क्याम्प हान्नु लागेको छौँ, किबेदाहरू आउँछ कि भनेर। अनि यो जर्ज पुलको पुल जस्तो छ, खोइ हौ देखिन हौ, देखि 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 छ्या, फोकस नै तानेन। जजपुरको पुल जस्तो छ यहाँ चाहिँ। अनि यता चाहिँ अरुण नदी बगिरहेछ, तल्केको मात्रै देखिन्छ, त्यस्तो देखिँदैन होला। अब 1 घन्टा त टाइम पास गर्नै पर्यो होइन, अब के गर्नु त अब यहाँ। अनि यसो पुल घुम्न आइरहेको छौँ हामी चाहिँ। अगाडि दाइहरू छ, यो फ्ल्यास लाइट बलेर देखेको छैन क्या बाटै मजाले, सेन्स अनुसार नै हिँडिरहेको छु। दिदीहरू पछाडि आउनु हुँदैछ होइन, हामी 4जना अगाडि छौँ, ड्राइभर अङ्कल त्यहीँ बस्नु भइरहेछ। अनि 4जना स्कुटीमा जानेहरू अङ्दी भाइ, किवा दाई, अनिस दाई अनि निश्चल, उनीहरू चाहिँ भर्खर 5-10 मिनट अगाडि कटेको थियो यहाँबाट। अनि जस्ट कल गरेर चाहिँ भन्यौँ हामीलाई टाइम लाग्छ भनेर। अब दाईहरू के गर्नुहुन्छ, हिलेमा पर्खिनुहुन्छ कि अब यहीँ आउनुहुन्छ। हाम्रो चाहिँ खास हिलेमा यसो सेको खाएर जाने प्लान थियो, तर अब त्यो चौपट हुन्छ जस्तै छ। यहाँ के हो कपाल पनि प्लातप्लित भइरहेछ, गाह्रो छ यार। यहाँ हिँडिरहेछौँ हामी चाहिँ पुलै पुलमा।
गफ हान्दै अब यस्तै अब एक घन्टा चाहिँ यसरी टाइम पास हान्ने हो। हामीले चाहिँ खाजासाजा खाइसक्यौँ।
त्यस्तै 12, 12, 13तिर कहिले हो क्या?
यहाँ चाहिँ डिप टक हुँदैछ, डिप टक।
अस्ति हेरेको आमा म।
खाजा दामी चटपटे थियो, मैले चाहिँ खाइनँ। दामी चाउमिन थियो, मैले चाहिँ खाइनँ। मैले चाहिँ चना मात्र खाएँ किनभने म हेल्दी हो। त्यही हो। ल अब डिप टक चलिरहेछ। अब 10-15 मिनटमा चाहिँ हामी निस्किन्छौँ। गाडी पनि चार्ज हुँदैछ।
मान्छे पनि चार्ज हुँदैछ।
सो गाइज अहिले चाहिँ हामी हिलेदेखिको अलिकति वरको चार्ज स्टेसनमा छौँ। हाम्रो गाडीको चाहिँ झन्डै चार्ज नै सकेर हो, बाटोमा 3-4% भइसकेको थियो। अनि ठ्याक्कै यहाँ चार्ज स्टेसन रहेछ, अनि फास्ट चार्ज पनि रहेछ, चार्ज भइरहेछ। अब यहाँ हामी 15% जस्तो चार्ज गर्छौँ, अनि फेरि हिले झर्दै गर्छौँ। अनि हिले गएर अब यसो सेकुवाहरू ट्राई गर्ने, खाने सेकुवाहरू।
हिलेबाट धरान कति छ?
अनि अङ्कल चाहिँ फेरि चार्ज गरेर 60% बनाएर आउनुहुन्छ।
2 घन्टा।
हिलेदेखिको 4 किलोमिटर मुनि छ अर्को चार्ज स्टेसन चाहिँ। त्यही अहिले अब एकछिन बसौँ 15-20 मिनट। यहाँ चार्ज हुँदैछ, कति पर्सेन्ट भइसकेछ। अनि 15% भएपछि निस्किन्छौँ है हामी चाहिँ। सो गाइज अहिले चाहिँ हामी हिले आइपुगेको छौँ होइन। कति बज्यो दाइ? टाइम हेरौँ न।
It's 8:38 and we are so tired.
It's 8:38। अनि
अब चाहिँ हामी सेकुवा खाएर फेरि हामी हाम्रो गन्तव्यतर्फ लाग्छौँ होइन। र फेरि आजको गन्तव्य धरान र धरानपछि भोलिको गन्तव्य कोशी होइन।
गन्तव्य कहाँ हो आज?
र पर्सि होइन, भोलि बेलुका, भोलि बेलुका।
त्यस पछाडि पर्सि घर, भोलि बेलुका। सो अब हामी चाहिँ कोसीको रे थुक्का दिमाग। अब हामी चाहिँ यहाँ हिलेको फेमस सेकुवा खान आइरहेको छौँ। के भयो दाइहरू चाहिँ अघि 1 घन्टा अगाडि, 2 घन्टा अगाडि भइसक्यो होला दाइहरू आएको। सो तपाईँहरू चाहिँ यहाँ आउनुभएको छ कि छैन होइन?
कति?
यहाँ चाहिँ एकदम बबाल सेकुवा पाउँछ, फेमस सेकुवा कर्नर यहाँ चाहिँ। तर यस्तो छ, यो ठुलो घर छ होइन, यो चोकदेखिको ठ्याक्क भित्र। के गर्दै थियो यहाँ?
फोनमा कुरा गर्दै रहेछ।
ए फोनमा बोल्दै रहेछ सेक्री दाइ यहाँ। खाएर नि बसिसकेको होला। तोम्बा नि खाएको? ए अनि कसले कुदाउँछ स्कुटी? अनि वङदीले खाएर यिनीहरूलाई म अहिले यहाँ हो सेकुवा कर्नर चाहिँ यस्तो छ स्पेस चाहिँ। हुन्छ हुन्छ लानु न दाइ, म अहिले गरिदिन्छु एकैचोटि। पूर्वको बतासैमा कपाल फरर।
ओ 3 किलोमिटर ठेलेको होइन हामीले, 3 किलोमिटर ठेलेको होइन
अनि तोम्बा खाँदैछ, ब्याड हेबिट गाइज।
पुरै यो कालको अनिसा क्या मिस गरेर मैले।
यहाँ चाहिँ यस्तो दामी सेकुवा पाउँछ नि होइन, तपाईँहरूको दिनमा 2-3 वटा सुँगुरसम्म बेच्नुहुन्छ अरे क्या सेकुवा मात्रै। अनि ओपरै बबाल टेस्ट हुन्छ। तपाईँहरूले ट्राई गर्नुभएको छ भने त राम्रै हो, गर्नुभएको छैन भने चाहिँ आएर ट्राई गर्नु होला।
प्रमोसन नगर न यार।
दाइलाई त अघि लागिसक्यो क्या दाइ।
बिन्दास हो म त।
अनि त्यस्तै देख्छु त अनि।
यसलाई पनि ट्राई गर्ने तोम्बा तपाईँ?
यो उयोलाई पर्क लागेको हो के।
I'm on a highway to hell. This is हिलेको फेमस सेकुवा। यहाँको टेस्ट यस्तो दामी हुन्छ नि,
33 को भिलेन।
बब्बाल, अति बबाल। यो टेस्ट चाहिँ धरानतिर जहीँ पनि मैले पाउनु गाह्रो छ क्या, अरू ठाउँ चाहिँ मैले यस्तो टेस्ट चाहिँ पाएको छुइनँ क्या, अति बब्बाल।
तान्नु है।
अँ।